Hello everyone, very good morning and welcome to my new video है। अनि म पुरै फ्रेस भएर आज चिया पकाइरहेको छु। अनि हिजो हामीले स्पेसल सपिङ गरेको छौँ होइन, कफी लिएर आएको छु। अब चिया खाने बानी हटाएर कफी खानु पर्यो भन्ने सोचिरहेको छु, किनकि यहाँ फिनल्यान्डमा पनि जहाँ त्यहीँ चियाभन्दा पनि कफी नै पाइने रहेछ क्या। अनि चियाभन्दा कफी नै बेटर भनेर अब कफी सुरु गर्दैछु। अनि आज भनेको मेरो हाइजिन पासपोर्टको इक्जाम छ है साथीहरू होइन। किनभने यहाँ आइसकेपछि अब तपाईँ जबहरू एप्लाई गर्दाखेरि म्याक्सिमम् ठाउँमा हाइजिन पासपोर्ट छ कि छैन भने टिक लाउनु पर्ने रहेछ क्या, सोध्दो रहेछन्। अनि अब यतिकै पनि जब नभएको बेला सिचुएसनमा यस्तो होइन, डिफिकल्ट सिचुएसनमा अब यो डकुमेन्ट पनि छैन भने त हल्का गाह्रो भयो नि त। त्यही भएर अस्ति नै सारिकाले 2-4 दिन अगाडि त्यो के अरे बुक गरिदिएको थियो है, कुन वेबसाइटदेखि हो अब उसलाई नै थाहा होला। अनि त्यसपछि आजको डेट लिएको छौँ, 4 बजेको इक्जाम हो। अनि यसलाई हाइजिन पासपोर्ट भन्दो रहेछ क्या। हामी म्याक्सिमम् हाइजिन सर्टिफिकेट सर्टिफिकेट भन्ने गर्थ्यौँ, तर यो हाइजिन पासपोर्ट भन्दो रहेछ। अब किन पासपोर्ट भने होला थाहा छैन अहिलेसम्म। पासपोर्ट भनेको त नेपालदेखि लिएर विदेश जानको लागि मात्रै युज गरिन्थ्यो। सो आज पढाइ सढाइ के गरेको छैन साथी हो, हेर्नुहोस् रियल कुरा भन्नुहुन्छ भने। अब आज अब पशुपतिनाथले कतिको हेल्प गर्नुहुन्छ भन्ने कुरा हो होइन। अनि म सबै एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्छु आज। कस्तो क्वेसन्सहरू थियो, कतिवटा क्वेसन्सहरू थियो होइन, पेपरबाट लियो इक्जाम कि कम्प्युटरबाट लियो इक्जाम है, अनि कतिमा पास हुँदो रहेछ, यो कुराहरू छन् सबै डिटेल्स म तपाईँलाई भन्छु। अनि हामीले बुक गर्दाखेरि कति लिएको थियो, मैले सारिका तल आएपछि त्यसलाई सोध्छु है त। सारिका, त्यो कुन वेबसाइटदेखि बुक गरेको थियो मेरो हाइजिन पासपोर्टको?
हजुर। Hygiene passport.fi।
Hygiene pass Dot एफआईदेखि होइन।
dot FI.
अनि कति परेको थियो बुक गर्दाखेरि?
54।
54 euro?
54 euro.
ए, अनि यो वान टाइमको लागि नै हो?
If fail त 54।
जान्छ?
यस।
ए, प्र्याक्टिस गर्नहरूको लागि कुनै छ एप्लिकेसनहरू त्यस्तो?
प्र्याक्टिस गर्नलाई एउटा एप छ ट्रानिफाई भन्ने। त्यहाँदेखि प्र्याक्टिस गर्दा हुन्छ र युट्युब च्यानलहरूबाट अनि पढ्न मिल्छ त्यहाँदेखि।
ए, अनि हामीले बुक गरेको त्यो वेबसाइटमा पनि छ है त्यो प्र्याक्टिस गर्ने चिजहरू, के के क्वेसन्सहरू?
अलिअलि क्वेसन दिएको छ अनि त्यही एप्सको बारेमा त्यहाँ डिटेल दिएको छ होइन।
पढ्ने मेटेरियल जति जे भयो भने मैले चाहिँ पढाएको छैन है। एप्लिकेसन चाहिँ डाउनलोड गरेर चाहिँ राखेको छु, तर एप्लिकेसन मैले खोल्या नै छ, खोल्या पनि छैन कि अहिलेसम्म। सो अब 4 बजे जानुपर्ने हो। अब यहाँदेखि नियरली आधी घन्टाको ट्राभलिङ छ। सो अब म 4 बजे इक्जाम छ भने अब 2 बजीतिर, 2:30 बजीतिर निस्किन्छु। अनि तपाईँहरूसँग सबै कुरा सेयर गर्छु होइन। अनि सारिकाले आज माछा पकाउँदैछ अरे क्या, मलाई मेरो इक्जाम राम्रो होस् भनेर होइन, माछा पकाउँदै बसिरहेछ। अब माछा खाएर नपढिकन माछा मात्रै खाएर गएर पास गर्न सकिन्छ कि नै भन्ने कुरा अब तपाईँ पछि नै थाहा हुन्छ।
हुँदैन, पढ्नु पनि पर्छ, पढ्नु पऱ्यो।
हो, त्यस्तो हो।
अहिले टाइम छ त, पढ्दा भइहाल्यो नि।
किचन हेर्नु न, ए सब फालेको छ नि त्यहाँ उता होइन।
अनि यो
साथी हो, माछा फ्राई हुँदैछ है। अब मजाले माछा खाएर अब टाइम पनि हुन थाल्यो, अनि निस्किन्छु होला। नेपाली स्टाइलमा आज सारिकाले आलुको अचार बनाउँदैछ है। वाउ।
अनि माछा मिठो छ भने एउटा पिस मात्रै के लिनु बाबा?
एउटा पिस मात्र होइन, यति धेरै माछा छ, सब खाने भनेको मैले।
होइन, तपाईँले एउटा मात्र लिनुहुन्छ।
यो त देखाउनको लागि हो, खानको लागि यति धेरै छ नि त। साथीहरू मजाले माछा भात खाएर निस्किसकेको छु। अनि सारिका पनि जाने रे सेन्टरसम्म होइन, उसलाई के के सपिङ गर्नु छ है, त्यो सपिङ गर्ने रे। तबसम्म इक्जाम लेख्छु होइन। अनि हाइजिनको इक्जाम दिन हिँडेको, यहाँ खाना खाएर साबुन पानीले हात धोएको छैन, हल्दी यत्तिकै देखिरहेको छ क्या हातमा। अनि ए this is the formality right. So अब निस्किरहेको छु है। साँझतिर हल्का पानी परेको थियो, सो यस्तो यस्तो देखिरहेछ है हल्का बाहिरको चाहिँ। अनि टेम्परेचर चाहिँ त्यस्तो खासै चिसो छैन, नर्मल नै छ यहाँको लागि। अब यो भनेको हाम्रो बस स्ट्यान्ड हो, यहाँ हामी बसको लागि कुर्ने गर्छौँ, हजुरहरूलाई थाहा भएकै कुरा होला। सो अब बाँकी कुराहरू भनेको अब म इक्जाम एटेन्ड गरिसकेपछि त्यसपछि तपाईँहरूसँग सेयर गर्छु है त। अच्छा सारिका, यहाँदेखि 1 hour, 1 hour, 1 hour टाइममै पुग्छु नि होइन?
1 hour. Yes, 1 hour.
तर
4 बजेको टाइम दिएको छ होइन, कति 2:30 बज्दैछ, पुगिन्छ।
पुगिन्छ। म अहिले आफ्नो हाइजिनको इक्जाम दिने सेन्टरमा ठाउँमा आइसकेको छु। यो बिल्डिङमा हो, उतो जुन ओपन गेट छ नि त्यसमै हो। तर अहिले म 40 मिनट्स अगाडि नै आइसकेँ। एक्चुअली ढिलो हुन्छ ढिलो हुन्छ भन्दै भन्दै 40 मिनट छ अहिले। सो एकछिन बाहिर घुम्नु पऱ्यो। Again welcome to my video है। म चाहिँ इक्जाम दिएर निस्किसकेँ। 45 मिनट्सको टाइम थियो, जसमा म अलमोस्ट 25 मिनट्समा निस्किसकेको थिएँ, कम्प्लिट गरिसकेको थिएँ। अनि टोटली 40वटा क्वेसन्स थियो त्यसमा। अब 40 क्वेसन्समा मैले ल्याउनु पर्ने भनेको हामीले 34 हो पास गर्नका लागि है।
अनि त्यहाँ ट्रु एन्ड फल्स भन्ने रहेछ। अब हामी इङ्ग्लिस मिडियमहरूको लागि इङ्ग्लिस क्वेसन्स दिँदो रहेछ होइन, इङ्ग्लिसमा टाइपिङ गरेको। अनि अरू अरू ल्याङ्ग्वेजको लागि अरू अरू रहेछ। अनि त्यहाँ सोध्दो रहेछ सुरुमा, कुन इङ्ग्लिसमा हो कि केमा भनेर, इङ्ग्लिस भन्ने। अनि एउटा आइडी प्रुफ लिएर जानुपर्ने रहेछ है। जस्तै हाम्रो यो फिनिस आइडेन्टिटी कार्ड छ नि, फिनिस कार्ड, भिसा भयो होइन, अनि पासपोर्ट लिँदा पनि भयो, अनि पुलिस कार्ड लिँदा पनि भयो, एउटा आइडी प्रुफ चाहियो क्या। अनि आइडी प्रुफ लिएर जाने हो, त्यसले हेर्छन्। अनि त्यसपछि जम्मै इन्स्ट्रक्सन तिनीहरूले दिन्छन्, यस्तो यस्तो गर्नुपर्ने, यस्तो यस्तो गर्नुपर्ने। अब ट्रु हो चाहे फल्स हो, त्यसमा हामीले क्रस गर्नुपर्ने हुन्छ क्या। त्यो गऱ्यौँ। याद छैन के क्वेसन थियो, कस्तो थियो है। तर मसँग होइन प्रिभियस एउटा दुइटा मोडल क्वेसनहरू छ, म हजुरहरूलाई यहाँ लास्टमा भिडियोको एन्डिङमा एड गरिदिन्छु। अब थाहा भएन अब।
रेडी भइसक्यो, अघि रेडी गरेर।
वाह। अब यसो अहिले बाहिर निस्केको कफी खाँदै होइन। अब कसो हुन्छ एक दुई, आज पनि मेलमा त्यो के अरे आउन सक्छ अरे, रिजल्ट आउन सक्छ। अब के हुन्छ कसो हुन्छ थाहा भएन। सो राम्रै एक्सपिरियन्स भयो, केही त्यस्तो गाह्रो मान्नु पर्दैन, सफिसियन्ट टाइम हुन्छ। अनि त्यही धेरै रिपिटेड क्वेसनहरू नै हुन्छन् म्याक्सिमम्। यहाँ हेर्नु पछाडि कस्तो मजाले खेलिरहेछ है, यहाँ ब्याक, वाउ। सो यही हो। अनि म के अरे प्रिभियस क्वेसन तपाईँहरूलाई एड गरिदिन्छु है तपाईँहरूलाई। So take care, have a nice day.